नेपालमा एक समय क्रिस्चियनहरूलाई सानो जातले मान्ने धर्म भनिन्थ्यो रे, यसबारे अलिकति बताइदिनुहोस् न।
तपाईँको प्रश्न एकदमै जायज छ। सायद तपाईँ जस्तो नव पुस्तालाई यो कुरो थाहा नहुन सक्छ। यो प्रश्नले विगतको इतिहासलाई खोताल्न मद्दत गर्छ। म मेरै अनुभवबाट तपाईँलाई जवाफ दिने कोसिस गर्छु। केही वर्ष अघिको कुरा हो, म सिन्धुलीमा सेवाको सिलसिलामा गएको थिएँ। रानीचुरीको जास्मिन टारमा हाम्रो एउटा मण्डली छ। अनि जास्मिन टारबाट तेर्से भनिने ठाउँमा सङ्गतिको लागि त्यहाँको स्थानीय पास्टर र अन्य साथीहरूसँगै हामी जाँदै थियौँ।
हजुर।
तेर्से पुग्नको लागि ज्यास्मिन टारबाट ठाडो उकालो चढ्नुपर्ने हुन्छ। उकालोको बिचतिर पुग्दा एकजना तामाङ दाई यत्रो पाठा हो कि पाठी मलाई थाहा भएन, डोर्याउँदै गरेको भेटियो। अनि हामीमध्ये एकजनाले चिनेको जस्तो कुरा गरे, सायद चिनेकै हुनुपर्छ। त्यो दाई पनि हामी सँगसँगै तेर्सेसम्म त्यो पाठो वा पाठीसहित हिँडे। हामी सोनाम कान्छा दाईको परिवारसँग बसेर सङ्गति गऱ्यौँ। हल्का खानपान गरेर बिदा लिने बेलासम्मै त्यो दाई बाहिर पर्खेर बसेको हामीले भेट्यौँ। यो कुरा मैले पनि याद गरेको हो। उनले त्यो पाठो कि पाठो थाहा भएन, त्यसलाई चाहिँ छेउमा केमा बाँधिएको थियो। हाम्रा सबै गतिविधिहरू निकै ध्यान दिएर निहालेछन् त्यो दाइले। अनि अन्तिममा छेउको हाम्रै मान्छेलाई मेरो विषयमा सोधेछन्, यो मान्छे कुन जातको हो, म को हुँ भन्ने कुरो सुनाएपछि त्यो तामाङ दाइले अचम्भित भएर भनेछन्, तामाङले पनि यो धर्म मान्छ र यो त यस्तै यस्तै जातले मात्रै मान्ने धर्म हो भन्ने कुरो सुनेको थिएँ। तामाङले पनि विश्वास गर्न मिल्दो रहेछ भन्ने कुरो त्यो दाइले बुझ्नु भनेको चाहिँ एक प्रकारको चेतनाको कुरा थियो। त्यो दाइले भनेको ठिकै हो, किनकि उहिलेदेखि नै क्रिस्चियनहरूबारे एउटा भ्रम ठुला जातिकाहरूले छरिदिएका थिए। यसो भनिन्थे, क्रिस्चियन हुनु भनेको नामै तोकेर फलाना फलाना जातिभन्दा पनि एकदमै तल झर्नु हो। यो त मेरै सामु भनिएको कुरा हो।
कस्तो किसिमको व्यवहार गरिन्थ्यो?
नेपालका कतिपय ठाउँहरूमा क्रिस्चियन भएको कारण पँधेरोमा छिर्न दिइएन। क्रिस्चियनहरूले धारा छोयो भने तिनीहरूको देउता रिसाएर धारा सुक्छसम्म भनेका छन्। घरमा छिर्न नदिने, उनीहरूको हातबाट खानु हुँदैन भनेर चाहिँ सबैतिर त्यो हल्ला गरिदिने जस्ता व्यवहारहरू क्रिस्चियन विरुद्धमा गरिए।
अहिले त त्यस्तो आरोपहरू लगाइँदैन नि।
अहिले किन जातपातको कुरा जोडेर क्रिस्चियनहरूलाई आरोप लगाइँदैन भने यो आरोप फेल खाइसकेको छ। यो म्याद सकेको औषधि जस्तै हो, अहिले त्यो फेल खाइसकेका छन्। विचार गर्नुहोस् न, यस्तो प्रकारको भ्रम फैलाइदिएको थियो कि क्रिस्चियन भएपछि जात खस्छ भनेर मानिसहरूलाई दिमाग र हृदयमा त्रास हालिदिएको थियो। यो जात खस्छ भनेपछि मानिसहरू यति डराउँथे कि क्रिस्चियन शब्द सुन्ने बित्तिकै भुतुकै हुन्थे। हामी जातपात मान्दैनौँ, क्रिस्चियन भएको कारणले पनि हो र अरूले पनि मान्दैनन्, त्यस्ता अरू समुदाय पनि छन्। नेपाली मण्डलीहरूले समाजका पीडितहरूको पक्षमा आफ्नो आवाजलाई बुलन्द पार्न नसके पनि क्रिस्चियनको उपस्थितिले समाजमा फरक चाहिँ पक्कै पनि पारेको छ। तैपनि विभेद अझै पनि छ।
अचेल यस किसिमको आरोप लागेको सुनिँदैन त।
यो नव पुस्तालाई चाहिँ थाहा नहुन सक्छ।
तर पनि यो धेरै पहिलेदेखि नै लाइएको आरोप भएको कारणले गर्दाखेरि यसबारेमा विचार गर्नुपर्छ। जातको विषयमा बोल्नु परेको खण्डमा तपाईँले एउटा पनि सकारात्मक वाक्यमा बोल्न वा लेख्न सक्नुहुन्न। अब एउटाले अर्कोलाई चाहिँ होच्याउनै पर्ने हुन्छ कि चाहिँ उचाल्नु पर्ने हुन्छ। अहिले कानुनले त्यस्तो व्यवहार गर्न छुट दिँदैन। हो, राजाको पालामा पनि कानुन थियो, पञ्चायत कालमा पनि थियो, तर यो कानुन चाहिँ तिनीहरूकै हातमा थियो जसले शासन सत्ता सम्हालेको थियो। त्यहाँ यी पीडितहरूको कुनै प्रतिनिधित्व भएको थिएन। अब थुनामा पर्ला भन्ने डरले अहिले चाहिँ मत्थर भएको मात्रै हो, तर भित्रभित्रै चुरमुरेर बसिरहेका त्यस्तो एउटा समूह तपाईँले अहिले पनि देख्नुहुन्छ। त्यो आक्रोश बेला बखत निस्किन्छ। जस्तो आरक्षणको विषयमा तपाईँ कुरा उठाउनुहोस्, त्यहाँनिर त्यस्तो खालको आक्रोश पोखाइन्छ। जे भए पनि मैले भने नि, त्यो आरोप फेल खाइसकेको छ। अहिले क्रिस्चियनसँग जोडेर जातको कुरा गरोस् त, केही नभए पनि यो माइती घरको मण्डलामा पीडित पक्षको त्यो आवाज चाहिँ सुन्न पाइन्छ। अब यसलाई उपलब्धि नै मान्नुपर्ने हुन्छ कि अहिले जातीय विभेद गर्नेलाई जेलमा नहालिए पनि हिरासतसम्म लाने हैसियतमा आन्दोलनले सफलता हासिल गरिसकेको म देख्छु।
हजुर,
अब राम्रोसँग यसलाई मलजल गरेको खण्डमा, अर्थात् आन्दोलनलाई चाहिँ मलजल गरेको खण्डमा यसले चाँडै नै एउटा पूर्णता पाउने पक्का छ। यसकारण अहिले क्रिस्चियनलाई सानो जातले मान्ने धर्म मान्ने भनेर चाहिँ सितिमिति आरोप लाउन सक्दैनन्।
यो यति गम्भीर विषय होइन कि भन्ने मलाई लागिरहेको छ।
अब मैले अघि नै भने अहिलेको नयाँ पुस्तालाई यो नलाग्न सक्छ, किनकि उनीहरूसँग त्यो पीडाको अनुभव छैन। यो त भोगाई हो नि। पीडा नखेपेकाहरूले यो बुझ्दैनन् र सहरमा हुर्केका जवान पुस्तालाई उति थाहा नभएको मात्रै हो। अहिले पनि गाउँघरमा विभेद व्याप्त छ। अब कतिपय ठाउँमा त चर्चहरूले पनि आँट गरेर जातीय विभेद विरुद्ध आवाज उठाउन सकेका छैनन्। अब सही ठाउँमा आवाज नउठाउनु भनेको चाहिँ यसलाई समर्थन गर्नु सरह हो। यो विभेद हटाउन ढिलो गर्नु हुँदैन। ढिलो भएको खण्डमा यो विभेदलाई गोडमेल र मलजल गर्ने शक्ति अझै बलियो भएर जाने सम्भावना म चाहिँ देख्छु।
क्रिस्चियनहरूलाई धर्मसँग जोडेर त्यो बेला विरोध गर्नुको कारण चाहिँ के थियो होला?
समानताको कुरामा हामीले जोड दियौँ। बाइबलको सबैभन्दा पहिलो पुस्तक चाहिँ उत्पत्तिको पुस्तक हो। त्यसमा चाहिँ मानव कसरी उत्पत्ति भए, त्यसपछि पृथ्वी कसरी उत्पत्ति भए भन्ने रहस्य खुलाइएको छ। त्यही उत्पत्तिको पुस्तकको पहिलो अध्यायमा नै लेखिएको छ, परमेश्वरले मानिसलाई नर र नारी बनाउनु भयो, त्यो पनि उहाँको आफ्नै स्वरूपमा। परमेश्वरले जातिहरू सृष्टि गर्नु भएन। हामीले बाइबलको यही मात्र पदलाई समाउने हो भने पनि यहाँका जातवादी व्यवस्थाको खुट्टा त्यत्तिकै लकलक काम छ।
मानव समाजमा जातपातको प्रणाली कहिलेबाट सिर्जना भयो जस्तो लाग्छ तपाईँलाई?
राम्रो प्रश्न गर्नुभयो। अब मिति नै तोकेर यही नै चाहिँ भन्न म सक्दिनँ, तर यति चाहिँ म भन्न सक्छु, मानिसले पाप गरेको दिनबाट यसको सुरुवात भयो। अर्थात् परमेश्वरलाई मानिसले इन्कार गरेपछि ऊ आफै परमेश्वर हुन चाहियो। आफूलाई ठुलो देखाउनको लागि अरूलाई दबाउनु पर्ने त्यस्तो एउटा प्रणाली बस्यो। यो चाहिँ परमेश्वरलाई इन्कार गर्नुको परिणाम हो। अब अरूलाई दबाएर आफू ठुलो हुने जुन कुरो छ यो चाहिँ बाइबलले कहिल्यै पनि स्वीकार गर्दैन। तर अहिले चलेको चाहिँ त्यही हो, आफूलाई ठुलो देखाउनको लागि चाहिँ अरूलाई दबाउने क्षमता हासिल गरेको हुनुपर्छ।
जातपातको विषयमा बाइबलको आधारभूत उत्तर के हुन्छ?
बाइबलको आधारभूत उत्तर एकदमै स्पष्ट छ। मैले अघि पनि भने, परमेश्वरले मानिसलाई नर र नारी बाहेक अरू जात जाति छुट्याउने गरी बनाउनु भएन। अब पापको कारण एकले अर्कोलाई दबाए पनि त्यस पापदेखि छुटकारा दिन येशू आउनुभएको कारण अब ख्रिस्ट येशूमा जातपातको पर्खाल पुरै भत्किएको छ। अब हामी बाइबलमा यस्तो विवरण पढ्दछौँ, विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। परमेश्वरको सन्तान। अब सुन्नुहोस्, अझै कुरा बाँकी नै छ। किनकि तिमीहरूमध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब झन् गाँठी कुरो सुन्नुहोस् है, म पढ्दैछु। अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्क, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यति धेरै स्पष्ट हुँदा हुँदै पनि चर्चमा आउनेहरूले जातपातलाई मान्छन् भने म त सिधै भन्छु, त्यो त क्रिस्चियन नै होइन।
तपाईँ पास्टर पनि हुनुहुन्छ, तपाईँका अरू भिडियोहरू पनि मैले देखेँ। तपाईँ कता कता अभियन्ता जस्तो पो देखिनुहुन्छ त?
मलाई अहिलेसम्म कसैले पनि अभियन्ता भनेको छैन, तपाईँले नै त्यो नाम दिनुभयो। म त एउटा सामान्य पास्टर मात्रै हुँ। म बाइबलको व्याख्या गर्ने व्यक्ति हुँ। म कुनै राजनीति वा सङ्घ संस्थासँग आबद्ध छैन। म फेरि पनि भन्छु, म अभियन्ता होइन। अब सामाजिक अन्यायको विरुद्धमा बाइबलबाट वकालत गर्ने बाइबली वकिल मात्र हुँ। बाइबललाई सही ढङ्गले व्याख्या गर्ने हो भने अभियन्ता जस्तो देखिन सक्छ तपाईँले भन्नुभयो, तर अभियन्ता नै चाहिँ बनिराख्नु पर्दैन।
तपाईँले उठाउनुभएका यस्ता विषयहरू त हरेक पास्टर अगुवाहरूले पनि उठाउनु पर्ने देखियो त।
सही हो। मेरो पनि कुरा यही हो कि चर्चले अन्यायमा परेकाहरूको पक्षमा आवाज उठाउनु पर्ने हुन्छ। साथै हरेक क्रिस्चियनले नै बाइबल व्याख्या गर्ने हो भने यो त आफै नै आउने कुरा हो, यसको लागि चाहिँ छुट्टै अभियान चलाइराख्नु पर्दैन। अर्को कुरा चाहिँ क्रिस्चियनको विरुद्धमा फैलाइएका भ्रमहरूलाई चिरफार मात्र गर्न खोजेको पनि हुँ। ममा त्यस्तो विशेषता तपाईँले केही पनि पाउनुहुन्न, त्यस्तो केही पनि छैन मसँग त्यस्तो विशेषता। मलाई तपाईँले चोकतिर हिँडेको देख्नुभयो भने पनि खासै अनौठो मान्नु पर्दैन, किनकि श्रीमतीले मेरो हातमा झोला थमाएर तपाईँ तरकारी किन्न जानुहोस् भनेको खण्डमा म बजार कुद्न मिल्ने व्यक्ति हुँ। म मण्डलीका साधारण विश्वासीसँग हुन्छु। मेरो प्रयास चाहिँ बाइबललाई सही ढङ्गले व्याख्या गर्ने एउटा प्रयास हो।
हजुर,
त्यो प्रयास चाहिँ सबैले गर्नुपर्ने हुन्छ। जब तपाईँले बाइबललाई सही ढङ्गले व्याख्या गर्नुहुन्छ, तपाईँ अभियन्ता जस्तो देखिनुहोला, बाइबलको वकालत गर्ने जस्तो देखिनुहोला, तर उसलाई चाहिँ अभियन्ताको त्यो ट्याग चाहिँ, त्यो नाम चाहिँ दिइराख्नु पर्दैन भन्छु म।
यस्ता विषयहरूको उत्तर दिन चाहिँ हरेक पास्टर अगुवाहरू हर समय तयार हुनुपर्ने पो देखियो त।
निश्चय नै हो, किनकि क्रिस्चियन विश्वासमा यस्तो प्रकारको चाहिँ सन्देश छ। त्यो सन्देशले समानताको कुरा गर्छ, न्यायको कुरा गर्छ। अन्यायमा परेकाहरूको पक्षमा आवाज ख्रीष्ट येशू आफैले पनि उठाउनुभयो। परमेश्वर आफैले पनि अन्यायमा परेकाहरूको पक्ष लिनुभयो र तिनीहरूलाई न्याय दिनको लागि विभिन्न समयमा उहाँले अगमवक्ताहरू खटाउनुभयो, विभिन्न न्याय गर्ने त्यस्ता न्यायाधीशहरू, शासकहरू खटाउनुभयो र शासकहरू आफै पनि अन्याय गर्ने भएको खण्डमा त्यस्ताहरूलाई दण्ड पनि दिनुभएको छ। त्यस कारणले गर्दाखेरि एउटा सच्चा क्रिस्चियनले न्यायको पक्षमा आवाज उठाउनुपर्छ भन्छु।
हजुर, त्यसको साथसाथै अध्ययन पनि चाहियो।
अध्ययन बिल्कुलै चाहिन्छ, अध्ययन मात्र भएर पनि हुँदैन। यो त परमेश्वरसँगको सम्बन्धको कुरा पनि हो। वचनलाई तपाईँले अर्थात् बाइबललाई कसरी बुझ्नु भएको छ भन्ने कुरा पनि यहाँनिर माने राख्ने कुरा भयो।
हजुर
तैपनि जब म बाइबलको व्याख्या गर्छु तब व्याख्या गर्ने क्रममा सामाजिक न्यायको कुरा त्यत्तिकै पनि जोडिन्छ। अब त्यसो भएको कारणले गर्दाखेरि चाहिँ जब हामीले यो जातपात केही पनि होइन, हामी सबै एउटै हौँ भन्दाखेरि यो जात व्यवस्थामा आधारित समाज चाहिँ अलिक हामीदेखि तर्सिएको मात्रै हो। त्यसरी चाहिँ बुझ्नु राम्रो होला।
हजुर,
हामी कसैको विरुद्धमा उठ्ने विरोधीहरू चाहिँ होइनौँ।
क्रिस्चियनहरू विरुद्ध लगाइएका फ्लप खाएका आरोपहरू अरू पनि छन् कि?
थुप्रै छन्, तर जातको कुरा जोडेर भन्नुपर्ने कुरो चाहिँ लगभग यति नै होला।
धन्यवाद तपाईँका उत्तरहरूको लागि।
हुन्छ, धन्यवाद तपाईँको यो प्रश्नको लागि पनि।